गेम खेल्नुलाई बजारै जानुपर्छ।
के हेरेर आई मामा? ल कपाल हेर्नु न।
हामी भदैनीको डान्स हेरेर आएको कि, तर हिजोकै गीतमा रहेछ अनि त्यति खासै लागेन आज चाहिँ के। अर्को नयाँ भनेर चाहिँ पुरा मनमा उत्सुकता भएर आँखा पनि चिम्रो आँखा पनि तन्काई तन्काई हेर्नु बसेको त हिजोकै गीत रहेछ। त्यो भएर अलिकति मनमा चाहिँ अलिकति सन्तुष्ट भएन मलाई चाहिँ। तर तिमीलाई चाहिँ कस्तो लाग्छ गाना चाहिँ?
तिमीहरूलाई अरे हौ, तपाईँहरूलाई भन्नु न।
ए तपाईँ हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ अलिकति एउटै गीतमा चाहिँ मन परेन, रिक्याप भयो भन्छ, त्यही भएर खासै खासै।
औ।
ए सक्यो, भरे फेरि आउनु परेर छिटो गरेर गएको
अघि नै जानुपर्छ तपाईँहरू, कस्तो मजा थियो। म त अब यहाँ
म। अनि हिजो पनि हेरेको भाउजू, हिजो पनि 11 बजीदेखि हेरेको, अनि बस्दा बस्दा बेलुका आएर फेरि
तपाईँहरूलाई त केही नै भन्दैन नि, भित्र जाँदैन पनि भन्दैन छन् कि।
ए भन्नु नि हामीलाई कति हेला गर्छन्, अब जाँदिनँ त भाउजू हामी
कसलाई कसलाई आफूलाई चाहिएको एउटा।
अनि मलाई भन्दैन, मलाई कति हेर्छन् ठुली बहिनी झन् उहाँदेखि आई मलाई त यस्तो उसको पो माया लाग्यो।
उहाँदेखि।
राति नै उठेर भात पकाएर छैन नि हौ,
अनि फेरि कन्टिन्यू। अनि भरे
आउँछु नि भाउजू, अबै गएर छिटो छिटो गएर आउनुपर्ने,
जाँड यहाँ उयो गर्नुपर्ने भन्नु न, जाँड उयो गर्ने पनि भ्याउनुहुन्छ।
गएर जाँड रक्सी बिहान पारेर हिजो बेलुका फेरि बुहारीले नि रक्सी ल्याइदेऊ भन्छ, मेरो त हैरान भयो। अनि गएर हिजो अब हेरेर गएर 10 बजी त पुगियो घर। अनि घर पुगेपछि फेरि अलिकति सुत्नु पऱ्यो भनेको त एकछिन सुत्नु पऱ्यो भने त फेरि माइली छोरीले ट्याङ्की ट्याङ पारेर फोटो हालिदिन्छे। अनि अब फोटो ट्याङ ट्याङ भएपछि त हेर्नु त मन लागिहाल्यो, फेरि निदाउनु निदाउनु खोज्दै ट्याङ ट्याङ बजेर फेरि उठेर हेर्नु थालेँ। हेर्दा हेर्दै हेर्दा हेर्दै झन्डै पो 11 बजेछ। अनि फेरि सुतेँ, सुतेर फेरि एउटा बाजा
अब मेरो हात थाकेर त हात थाकेर मर्ने बेला भइसक्यो। दिदीको बात सकिँदैन, मेरो हात थाकेर मर्ने बेला भइसक्यो।
अनि बाजा थियो एउटा, भाइले दिएको दुईवटा दिदीहरूलाई दुईवटा बाजा दिएको छ माघे सङ्क्रान्तिको गिफ्ट अरे कि। अनि हात्ती आउँदा बजाउनुपर्छ भनेर चाहिँ उ गरेको त मेरो बुढा फेरि नबजाइ भएन, प्या प्या पार्छ, नबजाउ न अहिले मान्छे बौलायो भन्छ भन्छु, एकछिन बजाउँछु भन्छ, प्या प्या पार्छ। अनि त्यहाँबाट कराएर थन्काउनु लाग्यो हो। अनि बिहान त अब रक्सी पनि पार्नुपर्ने, जाँड पनि पकाउनु पर्ने, अनि 5 बजी निदाले छोड, अनि उठेर अनि पकाउँछ। दाउरा फेरि नबलेर क्या, दाउरा फेरि नबलेर नि काँचो काँचो भएछ।
अलिक जोडले बोल्नुपर्छ है, सुन्दैन फेरि।
अनि त्यहाँबाट नि
दादा भाउजू यता हुनुहुन्छ। लु कन्टिन्यू।
अनि त्यहाँबाट नि खेल्दै ओर्दै इधर उधर गर्दा गर्दै रक्सी पारेर अन्त जाँड पकाएँ। त्यहाँबाट फेरि आज छोरी ज्वाइँलाई खाना खुवाउनु त भन्ने मनमा उत्सुकता जाग्यो। त्यहाँबाट दाल त पकाएँ छोरी, सब्जी पकाउनु चाहिँ आइज ल भनेको पटक्कै आए त मर्नु, ढिलो न ढिलो घडी हेर्छु 9 बजिसक्यो आउँदैन। आफ्नो यहाँ काम, आफ्नो यहाँ कति काम छ, आफ्नो यहाँ कति काम छ।
अलिक जोडले हौ।
छोरीले आएर सब्जी पकाउँछ कि भनेर मसला पिसे घस्या घस्या पार्दै मसला पिसिदिइसकेँ, आउँदिनँ। यसो तन्किँदै हेर्छु, उता पानी पनि फेर्नुपर्ने, बुढा त्यही हो, सक्दैन केही गर्नु। अनि पानी फेर्दै हेर्दै गर्दै सब्जी बसाएँ।
भन्दै लाँदा गर्दै भन्दै।
सब्जी बसाएर त त्यो सुँगुरको मासुमा साग हालौँ भनेर ठिक्क पारेँ। अनि हालिसकेपछि पो आउँछ फेरि छोरी त क्या लख्राक लख्राक गर्दै, रिस उठेर फेरि भन्नु पनि के भन्नु, बल्ल बल्ल आएको छोरी माइतमा। अनि के गर्नु, अनि भन फेरि बाउ चाहिँले चाहिँ भन्छन् फेरि केही नभन है, तिमी त अहिले के भनिहाल्छौ अनि दुई सौला भन्छ। अनि त्यसो भनेपछि मैले केही भनिनँ, मनमा रिस उठे पनि।
फोटो खिच्दै हिँडेको मामा यहाँ हाम्रो वरिष्ठ मामा हुनुहुन्छ पवित्राको बाबा, मेरो साथीको।
नमस्कार।
जानुभएको मेला?
मेला बजार पनि जानु छ हो, अनि यसो भेटघाट गरेर आउँ भनेको।
हजुर। ए हजुर मामा एकदम हजुर।
ठिकै छ खबर भान्जी? आरामै नानीहरू?
अनि पबी आएन सङ्क्रान्ति?
बबी आएन, सङ्क्रान्ति पनि आउने, अब यो हप्ता दिनमा आइहाल्नु पर्नेछ। श्राद्ध छ, तिथि छ,
ए ए चमु चाहिँ कता छ?
चौमी छ, आए माथिबाट।
ए ए
अहिले यहाँ एउटा घटना घट्यो
के भयो?
भिरकुटीमा। हाम्रो नरेश छैन, नरेश सुषमाको ससुरा अहिले के भएर खसे भन्ने खबर आउँदैछ।
हजुर ल
बहुत खराब खराब भयो। सुषमाको हिजै बच्चो, अस्तिको कहिले बच्चा भएको, अहिलेको यो त्यो खड्का परिवारमा ठुलो घटना घटिरहेको छ।
ए त्यही त, म त त्यहाँ के को भिड भनेर सोधौँ भन्दै थिएँ।
होइन ठिकै हो, अब जानु न त्यहाँ सुन्नु।
कतिको उमेरको थियो?
कुमार खड्का आइमा त कान्छो नि,
ए कुमार खड्का पो उसको ससुरा त।
कुमार खड्का चिनेको नि तपाईँले?
अँ।
चिन्दैन। के भयो दिदी भन्दा पनि बुढी बुढी भयो त।
बुढी भयो नि दाजु, के गर्नु अब।
हाँ दिदी झरझर छ नि बहिनी। ल
दिदी
हुन्छ मामा, लु बाई।
टाटा बाई बाई, राम्रो शुभ यात्रा राम्रो होस्।
हजुर
हुन्छ दिदी, झरझर बहिनी फरफर।
लु कन्टिन्यू।
ल कन्टिन्यू के गर्नु अब?
फेरि अरू कहाँ कहाँ जाँदै?
अब अनि त्यहाँबाट अनि के भन्नु र, मेरो मनको कुरा कसलाई भन्नु?
लु छिटो छिटो।
बिहानभरि
ए फोटो खिचिदिएको खिच्दै फुपा। के हो अनि रुनु थाल्नु भएको?
होइन हाँस, बिहानभरि घरमा गरौँ गरौँ के अरे मेलामा पनि जाउँ जाउँ लाग्छ, के गर्नु र।
व्यथा सुनाउँदा सुनाउँदै।
अनि गयो अनि आयो, एकछिन बङ्गाली गीत सुन्यौँ। बङ्गालीले त नेपाली पनि दामी गीत आउँछ हौ, रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ भनौँ कि, म त भन्ज्याङ भन्दै भनौँ। अनि सुन्दै सुन्दै बस्यौँ एकछिन, अनि भदैनीको गीत डान्स हेऱ्यौँ, अनि फर्केको हामी। ल अब गएर जाँड सेलाएर हालेर ओथारो हालेर छिटो छिटो गरेर जानुपर्ने। लु लु बाई, आजलाई लु यति नै स्थगित। ल बाई बाई, भरे भेटौँ अब भरेको एपिसोड।
भरे भेटौँ।
ल।